News99np.com स्वागत छ। आज विशेष गरेर राजकुमार यादव सर हुनुहुन्छ वार्ड नम्बर 21बाट। विशेष गरेर उहाँले वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमको योजना, लक्ष्य र अबका दिनमा लिएर आउनुहुन्छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ। विशेष गरेर अबका दिनहरूमा राजकुमार यादव सर कस्ता किसिमका योजना छन् शिक्षा, स्वास्थ्य, रोजगार र कृषिका लागि सर?
सबभन्दा म स्वास्थ्यको भने सुधार गर्छु। यहाँ समयमा स्वास्थ्य जनस्वास्थ्य कार्यालय हाम्रो जुन छ नि, त्यसमा औषधिहरूको व्यवस्था मिलाउने।
कस्तो किसिमको औषधि के के मगाउनुहुन्छ सर?
अब कस्तो जस्तै अब सबभन्दा पहिला मान्छेको भने यहाँ धेरै रुघाखोकी, ज्वरो, बुखार, यो त जनस्वास्थ्यले अलि साधारण बिमारीहरूको इलाज हुन्छ। यहाँ भौतिक साधनहरू औजारहरू छैन, त्यसमा हामी कहिले कमी हुन दिँदैनौँ। त्यसको लागि हामी वार्डबाट बजेट छुट्याउनु पर्छ भने छुट्याउला र डाक्टरजीहरूलाई आग्रह गरेर हाम्रो भने वार्डका जन मान्छेहरूलाई कुनै प्रकारको दिक्कत नहोस्, दिक्कत भएपछि मलाई जानकारी दिनुहोस्, म वार्डबाट बजेट दिन्छु। त्यो स्वास्थ्य सम्बन्धी हामी योभन्दा धेरै त्यहाँ अरू अप्ठ्यारोहरू थियो, त्यो अप्ठ्यारो हुन म दिँदैन। यो 5 वर्षमा राम्रो गरी लान्छु। र हाम्रो वार्डमा दुईवटा आधारभूत विद्यालयहरू छ। त्यो विद्यालयमा पढाइको क्रममा एकदम ढिलासुस्ती छ, पढाइ भनेको त छैन, विद्यार्थी भने नामको स्कुल छ, काम हुँदैन। तर म त्यो शुक्रबार 27 गते म भर्खरै 7 दिन 8 दिन भयो यो वाडा कार्यालयमा बसेको, म सबैलाई परिपत्र गरिसकेको छु। हाम्रो 27 गतेको यहाँ समाजसेवी, बुद्धिजीवी, यहाँ भएका जति सङ्घ संस्थाको प्रमुखहरूलाई बोलाएर यो शिक्षालाई सुधार गर्नको लागि वाडाबाट के के गर्नुपर्छ, कुन कुन बजेट दिनुपर्छ त्यो गर्छु। त्यसमा हामी कुनै कसर राख्दिनौँ। त्यसमा अरू गरिब गेरुवाको बारेमा, त्यसको बारेमा म विभिन्न प्रकारको सिपमूलक तालिम, यदि कुनै गरिबलाई उठाउनु पर्यो भने त्यसको अब के बाख्रा पालनमा सहयोग गर्नु पर्यो कि गाई किनिदिनु पर्यो कि भैँसी किनिदिनु पर्यो या भने कुनै प्रकारको ऋण उपलब्ध गराइदिनु पर्यो, त्यसको लागि हामी दलित बस्तीमा गरिब गेरुवालाई उठाउनको लागि विभिन्न प्रकारको माने जे चाहेको त्यसको तालिम र ज्ञान सिप गराउनेछु म त्यति भन्दै।
जस्तो विशेष गरेर अबका दिनहरूमा चाहिँ स्वास्थ्यका लागि चाहिँ कस्ता किसिमको योजना ल्याउँछ सर?
स्वास्थ्यमा हामी कस्ता किसिमको योजना ल्याउँछु? स्वास्थ्यमा हाम्रो गाउँमा अब
जस्तो स्वास्थ्य भवन छैनन्, जहाँ औषधि छैनन्, जहाँ व्यवस्थित छैनन् भवनहरू, जहाँ फोहोर मैला छन्, स्वास्थ्यका लागि जुन महिलाहरू जाँदा तिनीहरूको लागि औषधि दिने छैनन्, जुन उनीहरूलाई चाहिँ महिलालाई पर्ने अवस्था समस्याहरू छन् त्यसलाई समाधान गर्ने त्यहाँ क्षमता छैन भने त्यसलाई कस्तो किसिमको व्यवस्था?
स्वास्थ्यमा सुधार्नको लागि यहाँको जुन जनस्वास्थ्य कार्यालय छ नि, त्यसमा हामी विभिन्न प्रकारको औषधि, विभिन्न प्रकारको औजार, मेसिनहरू ल्याउनको लागि हामी केन्द्रबाट, प्रदेशबाट, नगरका मेयरहरूबाट आग्रह गरेर त्यो व्यवस्थाहरू मिलाउँछु। यहाँका विभिन्न माने औषधि या डाक्टरले कुनै लापरवाही गरेको खण्डमा त्यसलाई भने एक दुईचोटि सम्झाएर ल हाम्रो वार्डको भने मान्छेहरूलाई राम्रो सेवा दिनुहोस्, मबाट के सुविधा लिनुहुन्छ त्यसको लागि म तत्पर रहन्छु। यी सुधारहरूको कामहरू गर्छौँ हामी।
जस्तो राजकुमार यादव सर, जस्तो अबका दिनहरूमा चाहिँ गरिब दुखी सुकुम्बासीका लागि चाहिँ के कस्ता योजना एजेन्डाहरू लिएर अगाडि बढ्नुहुन्छ सर?
गरिब दुखी सुकुम्बासीको लागि हामी सबभन्दा पहिला त्यसको अहिले हाम्रो गाउँघरमा त्यो रक्सी जाँड खाने प्रवृत्ति छ देखासिखीमा, त्यसलाई पहिला न्यूनीकरण गर्ने अनि त्यसलाई विभिन्न प्रकारको तालिम दिएर त्यसलाई अलि सुधार पक्षमा लाने। यी त्यसको लागि हामी वार्डैबाट आफ्नो बजेटबाट विभिन्न प्रकारको साना साना घरेलु उद्योगहरू जस्तै डोको, नाला, नाङ्लो, तरकारी बेच्ने काम, हामी जुस बनाउने काम, विभिन्न प्रकारको सानो सानो चाहिँ भने उद्योग माने जस्तै सञ्चालन गर्न।
गठबन्धन भएर जानु देशलाई विकास समृद्धि गर्छ भन्नुभएको छ भन्ने सोचाइ छ। राजकुमार यादवको विचारमा चाहिँ गठबन्धनले देशलाई फाइदा गर्छ बेफाइदा गर्छ, के छ त धारणा?
गठबन्धनले कुनै पनि हालतमा देशको विकास गर्दैन।
किन गर्दैन भन्नु?
किनकि अब विभिन्न पार्टीको भने त्यहाँ हुन्छ प्रतिनिधिहरू, कुरै मिल्दैन, अल्कोहल हुन्छ। कुनै एउटै पार्टीको यहाँको जनताले सरकार बनायो भने त्यो ठोस सरकार हुन्छ र त्यो सरकारले काम गर्छ, यो गठबन्धनले काम गर्दैन। त्यसमा खिचातानी, यो भएन त्यो भएन, एउटा कुनै पार्टीको ठोस सरकार भइदियो भने देश तरक्की गर्छ र विकास गर्छ।
जस्तो भर्खरै मात्रै लाहान नगरपालिकाभित्रै, अरू नगरपालिकाभित्रै पनि, देशैभित्रै पनि कृषिमा 80% आधार एउटा भरोसा बोकेर यो देश चलेको छ। त्यसमा तपाईँको बिउ छैन, त्यसमा चाहिनुपर्ने विभिन्न व्यवस्थापनहरू, औजारहरू केही पनि छैनन् देशमा। जस्तो वडाबाट मेयर साहबले जब वडामा आफ्ना नगरपालिकालाई, गाउँलाई विकासका लागि कुनै योजना प्लानिङ ल्याउँदैन भने जनताले त भोट दिएर जिताएकै हो नि। कसले ल्याउने यो जेतमा, कसले विकास गर्ने, कृषिका लागि मल बिउ कहाँबाट ल्याउने, किन व्यवस्थापन नगर्ने सर?
यो व्यवस्थाको लागि हामी बोर्डमा कुरा उठाउँदैछु। सबभन्दा हाम्रो यो लाहान नगर करिब करिब 75% कृषिमा आधारित जनसङ्ख्या हो। यहाँ मल र कृषि औजारको लागि छुट्टै व्यवस्था गर्नुपर्छ, सिँचाइको लागि छुट्टै व्यवस्था गर्नुपर्छ, माछा पालनको लागि माने विभिन्न माने चाहिँ माछा पालनको लागि के के माने ल्याउनुपर्छ। यहाँको किसानलाई तरक्की गराउनको लागि हामी छुट्टै एउटा व्यवस्था मिलाउनु, त्यो हामी बोर्डमा कुरा उठाइराखेको छौँ।
जस्तो अन्तिममा जसले तपाईँलाई भोट दिएर जिताए उहाँहरूको लागि के सन्देश सुझाव छ हजुर?
अब उहाँहरूको लागि भोट जिताएकोमा म सम्पूर्ण नागरिकलाई धन्यवाद दिन्छु र उहाँहरूसित कहिले धोखाबाजी गर्दिनँ, राम्रो काम गर्छु, त्यही हो।
हस् हजुर, राजकुमार यादव सर आफ्नो अमूल्य समय दिएर news99np.com विकास समृद्धि उन्नतिका लागि र अबको वडा केही वर्ष पछाडि चाहिँ नयाँ किसिमको रूप धारणा जनताले देख्न पाउन् भन्दै म न्युज 99बाट कमल कटुवाल बिदा चाहन्छु। हस् हजुर, धन्यवाद।
ल हजुरलाई पनि नमस्कार।
महिला, बेरोजगार महिला छन्, घरेलु लघु उद्योगहरू आफ्नै गाउँबाट चाहिँ महिलाहरूलाई जुन बेरोजगार भएर बसेका छन् उनीहरूलाई चाहिँ लघु उद्योगहरू मसिना किसिमका चाहिँ उद्योग खोलेर तिनीहरूलाई चाहिँ स्वरोजगार बनाउने योजना तपाईँमा छैन कि त्यस्तो?
अब मलाई त त्यति अनुभव पनि भएन, काममा भर्खरै म बसेको छु, तर महिलाको सुधार गर्नको लागि हामीले जे जे गर्नुपर्छ त्यो म गर्न तयार छु र हामी पनि अहिले नयाँमा छु, सिक्नै क्रममा छु।
विकास गर्नुपर्छ भन्ने त थाहा छ नि हजुरलाई। जस्तो राजकुमार यादव
म बढी बोल्दिनँ, काम धेरै गरेर देखाउँछु ताकि मेरो कामले वर्षौँ वर्ष मान्छेले याद गरोस् कि यो वार्ड अध्यक्ष राजकुमार यादवले गरेको काम हो। म यति ठोकुवा भन्छु, जनताबाट कुनै प्रकारको पूर्वाग्रही र भ्रष्टाचारी करप्सन हुँदैन मबाट, म गर्छु।
विशेष गरेर यो वैशाख 30 को चुनावमा चाहिँ राजकुमार यादवलाई सबै जनताले, धेरै अरू पनि पार्टीका उठेका थिए, उम्मेदवार थिए, तर राजकुमार यादवलाई नै जनताले के इच्छा, चाहना, आकाङ्क्षा र यो ठाउँ वार्ड नम्बर 21 को लागि चाहिँ विकास समृद्धि गर्छन्, उन्नति गर्छन् भन्ने सोच धारणा राखेर उहाँहरूले तपाईँलाई भोट दिएर जिताए। अब तपाईँले ती जनताहरूका लागि राजकुमार यादवले जसले तपाईँलाई भोट दिएर यो 5 वर्ष कार्यकाल यहाँ लगाए तिनीहरूका लागि के कस्तो योजना, लक्ष्य, विकास समृद्धि के दिनुहुन्छ जनताका लागि? अब
सर्वप्रथम मलाई यहाँको जनताले किन भोट दियो, किन जितायो, मेरो इमान्दारी, मेरो काम। अब कुनै जनताको अस्पताल ल्याउनु पर्यो, कुनै इलाजको लागि काठमाडौँ ल्याउनु पर्यो, थाना जानु पर्यो, त्यसको लागि हामी दिनभर तत्पर रहन्छु, त्यो हो। अरू के भन्नुभयो?
जस्तो अब तपाईँलाई भोट दिएर जुन जनताले जिताए, अब ती जनताहरूले तपाईँलाई त एउटा विश्वास भरोसा गरेर सबैजनाले तपाईँलाई भोट दिए नि त, त्यही भएर तपाईँले जित्नुभयो नि, नत्र जित्नुहुन्न थियो नि त। ती जनताहरूको लागि के कस्ता विकास गरिदिनुहुन्छ, योजना गर्नुहुन्छ, सुविधाहरू के ल्याउनुहुन्छ तपाईँले चाहिँ वडामा? अब
अब जनताले जुन जितायो नि हामीलाई, म यो कुनै पार्टीको मान्छे अब भएन, म सम्पूर्ण पार्टीको वार्ड अध्यक्ष हुँ।
सम्पूर्ण जनताको
सबै जनतालाई समान व्यवहार गर्छु। हामी वार्डमा जुन दिनदेखि बस्यो त्यो दिनदेखि म जनताको कामको सिलसिलामा एक घन्टा पनि बस्न दिँदैन, एक घन्टाभित्रैमा म काम गरेर पठाउँछु। र रह्यो विकासको, यहाँको सडक सुधार, गाउँको नाला, शिक्षा स्वास्थ्यमा राम्रो, विभिन्न प्रकारको तालिम, किसानको लागि उन्नत जातको बिउ, मल, बिजन, सिँचाइको व्यवस्था, यी कामहरू हामी गर्छौँ र वार्डलाई नमुना वार्डको रूपमा बनाउँछौँ, हामी त्यो प्रतिबद्धता गर्छौँ।
जस्तो राजकुमार यादव समाज जति विकास समृद्धि उन्नति हुँदै गयो त्यत्तिकै महिला दमन, अत्याचार र हिंसा बढिरहेका छन्, त्यसका लागि न्यायिक समिति कस्तो बनाउनुहुन्छ अब तपाईँले 21 वडाबाट?
अब म न्यायिक समिति यस्तो बनाउँछु कि एउटा सबभन्दा महिलामा जुन अहिंसा हुन्छ त्यसको लागि गाउँघरमा बसेर एउटा त्यस्तो ज्ञान सिप दिने, सम्झाउने र त्यसको कन्ट्रोल गर्नको लागि एउटा कानुनी जो कानुनी व्यवस्था छ त्यसको अलि गाउँमा चेतना दिलाउने त्यस्ता कामहरू हामी गर्ने र महिलाको चाहिँ सुधार्नको लागि जस्तै दहेज प्रथाको विरुद्धमा हामी छौँ। अब दहेज प्रथाको कारणले नराम्रो हो।
दहेज प्रथा राम्रो कि नराम्रो तपाईँको विचार? कसरी नराम्रो? तर दहेज प्रथा माग्छन् नि, पुरुषले नै माग्छन्, किन माग्छन् त?
दहेज सुन, दहेज प्रथाको लागि यहाँको धेरै महिलाहरूको लागि महिलाहरूको ज्यान गुमाउनु पर्यो, आमा बुवाको पनि ज्यान गुमाउनु पर्यो।
किन घुमाउनु पर्यो?
अब
अर्काले दिएर ल्याएकाले खाएर जहिले पुग्छ त?
कहाँ त्यो अब आफूसँग छैन, माग्छ 20 लाख रुपियाँ, मामा बाबुको पनि आत्महत्या गर्नुपर्छ। त्यो दहेज प्रथाले हामी विरोध गर्ने र महिलाको लागि अगाडि बढाउनको लागि शिक्षामा र महिलाको लागि एउटा चेतनामूलक महिलामाथि गरेको हिंसालाई हामी भने न्यूनीकरण गर्छु र महिलाको चाहिँ पक्षमा बोल्ने कामहरू गर्छु।
रेकर्ड भइरहेको
त्यति हो।
जस्तो।